सोधपुछको क्रममा प्रतिकार गरेको हुन्छ। उनले आफ्नो हतियार पनि प्रहार गरेका छ मृतकले। उसको हातमा केही चोटहरू पनि भेटिएको छ, जो मेडिकल रिपोर्टबाट पनि त्यो पुष्टि भएको छ। औँलाहरूमा काटिएको चोटहरू छ र प्रतिकार गर्ने क्रममा हात हानाहानको अवस्था हुन्छ। उसले पनि हान्ने, अभियुक्तले पनि हान्ने, मृतकले पनि हान्ने। छानबिनको क्रममा, अनुसन्धानको क्रममा अहिले उहाँले खुलाएअनुसार घटना उहाँले घटाउन सक्नुहुन्थ्यो, त्यसको लागि उहाँ तयार हुनुहुन्थ्यो। र तयारी स्वरूप परिवारलाई पनि जानकारी होस्, पछि घटनास्थलबाट प्रहरीले त्यो बरामद गर्छ नै भनेर उहाँले एउटा नोट पनि लेखेर छोड्नु भएको छ घरमा, जुन कुरो हामीले त्यो पनि बरामद गरिसकेका छौँ। यसमा स्थानीय बासिन्दाको एकदम राम्रो सहयोग छ। हाम्रो सूचना सङ्कलनमा उहाँले सहयोग नगर्नु भएको भए सायद हामी यो अवस्थामा थिएनौँ र यो खालको प्रेस मिट हामीले यो केसमा हामीले गर्न सक्ने सम्भावना देखिँदैन। उहाँको भरपुर सहयोग अहिले हामीलाई।
बार्पाक सुलीकोट गाउँपालिका वडा नम्बर 1 बस्ने सुचीना घले मङ्सिर 15 गतेको बिहान खाना खाएर चाहिँ घाँस काट्न निस्केको बेलुकासम्म घर नफर्किएपछि हामी 16 गतेको बिहान सम्पूर्ण बारपाकीहरू सुचीना बहिनीलाई खोज्नको लागि जङ्गलतिर लागेका थियौँ। 16 गते पनि हामी दिनभरि खोज्दाखेरि नपाएपछि हामी बेलुका फर्क्यौँ र अर्को भोलिपल्ट फेरि 17 गते पनि हामी त्यसरी नै मैखर्क भन्ने जङ्गलमा फेरि पनि त्यही वरिपरि खोज्न नै गयौँ हामी सम्पूर्ण बारपाकीहरू।
पनि त अब त्यही त। सास नभए पनि लास त अब पाउनु पर्यो भन्छ अनि।
ए राम, उसले काटेको जस्तो छ कि यो त, त्यो बहिनीले काटेको जस्तो छ।
र हामी सम्पूर्ण बारपाकीहरू बहिनीलाई खोज्ने क्रममा मङ्सिरको 18 गते हत्यापछि कसैले खाल्टो खनेर पुरेको अवस्थामा फेला पर्यौँ। र त्यसपछि चाहिँ बहिनीको लास पाएपछि अब प्रहरीहरूको हातमा भयो, हामीले के पनि गर्न मिलेन। र त्यसपछि त्यो लगतै अब फेरि अनुसन्धानको लागि डिएसपी सरहरू सबैजना आउनुभयो। त्यसपछि भोलिपल्ट 18, 19 गते चाहिँ हामी भोलि 19 गतेको दिनमा चाहिँ हामी लासलाई चाहिँ निकालेर चाहिँ उहाँले निकालेर उता पोस्टमार्टमको लागि काठमाडौँ लगिएको थियो। लासको अलिकति परनिर चाहिँ डोको र टोपी भेटेको थियो। सो त्यसकै आधारमा हामीले फेरि उहाँहरू प्रहरी साथी सरहरूसँग चाहिँ हामी सबैजना मिलेर चाहिँ बारपाकमा चाहिँ अनुसन्धान गर्ने भनेर पनि अनुसन्धान गर्यौँ र टोपी र डोको कसको हो भन्ने कुरा नाम मान्छे पनि भेटायौँ, पत्ता लगायौँ। सिधै 24 गतेमा चाहिँ उहाँहरूले सबै प्रमाणहरू सहित चाहिँ यो घटनामा संलग्न 42 वर्षीय बार्पाक सुलीकोट वडा नम्बर 1 कै मनशमशेर गुरुङ पक्राउ परेको छ र आज जिल्लामा चाहिँ अभियुक्त मनशमशेर गुरुङलाई चाहिँ सार्वजनिक गरिएको छ।
त्यसपछि म पनि कहीँ नगइकन सिधै बाहिर पुगेर उसलाई हामीले बिचमा भेट्यौँ।
बयानअनुसार पनि अहिलेको सोधपुछको क्रममा प्रतिकार गरेको हुन्छ। उनले आफ्नो हतियार पनि प्रहार गरेका छ मृतकले। उसको हातमा केही चोटहरू पनि भेटिएको छ, जो मेडिकल रिपोर्टबाट पनि त्यो पुष्टि भएको छ। औँलाहरूमा काटिएको चोटहरू छ र प्रतिकार गर्ने क्रममा हात हानाहानको अवस्था हुन्छ। उसले पनि हान्ने, अभियुक्तले पनि हान्ने, मृतकले पनि हान्ने। यही क्रममा उनले मृतक चिच्याउँछ, तिन चार पटक चिच्याइसकेपछि अब यो चिच्याएको कसैले सुन्छन्, फेरि म फस्छु, कोही मान्छे आयो भने म फस्छु भन्ने भइसकेपछि उनले उनलाई लडाएर वरिपरिको घाँस र गोबरहरू मिसिएको माटो मुखमा कोचिदिन्छ।
पछि दिइसकेपछि एकछिनपछि ऊ सिथरी हुन्छ, सिथरी भइसकेपछि ऊ मरियो होला भनेर उसले बोकेर लिएर गएर अहिले उहाँले भने जस्तै लासको व्यवस्थापन गरेको अवस्था हो। जो परिणाम आएको फेरि हामीले अनुसन्धानमा अर्को जटिलता हुन सक्थ्यो, त्यो चुनौती हाम्रो लागि एकदमै भयानक पनि हुन सक्थ्यो। र उहाँको छानबिनको क्रममा, अनुसन्धानको क्रममा अहिले उहाँले खुलाएअनुसार घटना उहाँले घटाउन सक्नुहुन्थ्यो, त्यसको लागि उहाँ तयार हुनुहुन्थ्यो। तयारी स्वरूप परिवारलाई पनि जानकारी होस्, पछि घटनास्थलबाट प्रहरीले त्यो बरामद गर्छ नै भनेर उहाँले एउटा नोट पनि लेखेर छोड्नु भएको छ घरमा, जुन कुरो हामीले त्यो पनि बरामद गरिसकेका छौँ।
छिमेकी हो सर उनीहरू?
के
छिमेकी हो?
के हजुर?
छिमेकी हो?
छिमेकी नै हो, नजिकै।
छिमेकी हो, तर यसले चिनेको चाहिँ भनेको छैन। को प्रहरी र चौबारीको प्रहरी, चौबारीको इन्सपेक्टर साहब पनि यतै हुनुहुन्छ, चौबारी र बार्पाकको प्रहरी टोली पनि त्यहाँ पुग्छ र स्थानीय व्यक्ति, छरछिमेक, आफन्त, गाउँभरिका सम्पूर्ण बासिन्दाहरू खोप तलासको लागि पुनः जङ्गलतर्फ 17 गते खोप तलास गर्ने क्रममा एक ठाउँमा कागज, रगतका छिटाहरू पातमा लतपतिएको अवस्थामा कागज र कपालको गुजुल्टा फेला पर्छ। त्यो फेला परेको जानकारी प्राप्त हुने बित्तिकै यहाँ हामीले जानकारी दिने बित्तिकै अब घटना अलिक सिरियस छ, अलिक गम्भीर छ भन्ने हिसाबले हामीले यसलाई लियौँ। कुनै घटना घटेको हुनुपर्छ, त्यहाँ गम्भीर घटना घटेको हुनुपर्छ, जघन्य किसिमको घटना। गुरुङ भाषा बुझ्ने, त्यो पनि बार्पाकी गुरुङ भाषा बुझ्ने त्यही भेगको प्रहरीहरू पनि हामीले त्यहाँ परिचालन गरेका थियौँ। अन्त जिल्लाबाट, बाहिर जिल्लाबाट प्रदेशसँग जाहेर भइसकेपछि हाम्रो प्रहरीहरू पनि त्यहाँ खटिसकेका थिए। गुरुङ भाषा बुझ्न सहजीकरण गरिदिन र इन्टेलिजेन्सको पार्टमा पनि त्यसले हामीलाई सहयोग गर्छ भनेर त्यो पनि परिचालन गर्छ। बाटो भेटेको चाहिँ भेटेको छ।
यस्तो भएको छ, सुरुमा घरमा जाँदाखेरि, घरबाट जाँदाखेरि त्यो सानो नानीहरू थिए, तिनीहरू तल्लोबाट सिधै गए, यिनी माथि लागिन्। माथि जहाँ घाँस पाइन्छ त्यो ठाउँमा गइन् होइन। अरू न्यालो स्यालो काट्ने त्यो भनौँ न त्यो गोबर उठाउनेहरू सिधै गए। त्यो हामीले फिर्ता गऱ्यौँ। अब त्यसपछि लासलाई त्यो दिन 19 गते हामीले लासको काम सबै सकेर हामीले टिचिङ यसलाई अलिकति यसलाई पोस्टमार्टम गराउनुपर्छ भन्ने मैले सर र हाम्रो सल्लाह भयो, जाहेर मैले जाहेर गर्दा अलिकति सिरियस भयो हुनाले यसलाई अब पछिसम्म यसको अनुसन्धान कसरी जाने हो भन्ने थियो। त्यो हिसाबले हामीले पठाइयो। घटनास्थलमा गर्नुपर्ने सम्पूर्ण काम त्यहाँ भएका प्रत्येक साना साना चिजहरू हामीले उठाइसकेका थियौँ। इभन त्यो लास गाडीको खाल्टोको माटो समेत हामीले बिर्सेनौँ, त्यो पनि। र त्यसपछि अर्को थियो लास राखिएको ठाउँ। लास राखिएको ठाउँ एउटा रुख छ, त्यो रुखको फेदमा त्यो माटो पनि अलिक त्यो ओसिलो ठाउँमा नै खुरखुर खुरखुर आउने खालको छ, धेरै ठुलो खाल्टो पनि छैन। ठिक्क त्यो लासलाई कता कुचो पारेर म्यानेज गरे अवस्था थियो। अनि त्यो नाम्लो पसल कति छन्, त्यो नाम्लो पसललाई समेत गरियो, त्यहाँ हेऱ्यो हामीले, त्यहाँ पनि गएर सर्च गरियो। डोको बन्ने स्पेसलिस्ट हुन्छ नि, जसले पर्सनल्ली डोको बन्छ, उहाँलाई पनि हामीले गऱ्यौँ। उहाँहरूको कस्तो एउटा विज्ञता के हुँदो रहेछ नि, यो डोको जान्नेले बनेको हो कि नजान्नेले बनेको हो, र यो त्यो उसमा परेको नि नियालाको कुन भेगको भन्ने पनि पत्ता लाग्दो रहेछ। त्यो विज्ञता उहाँहरूको, त्यसबाट नि हामीले केही सहयोग लियौँ। त्यो हिसाबले गर्दाखेरि अब विभिन्न पाटोहरूलाई गर्दै हामी सोधपुछ गर्दै स्क्रिनिङ गर्दै त्यो हिसाबले गयौँ। त्यो हिसाबले जाँदाखेरि केही मान्छेहरूलाई हामीले वाचमा राखेका थियौँ, कोही तारिकमा थिए, 50भन्दा बढी मान्छेहरूलाई हामीले सोधपुछ गरिसकेका थियौँ अफिसमै बोलाएर। अब गाउँमा हामी टोल टोलमा नै पुगेका थियौँ। त्यो हिसाबले गऱ्यौँ। गर्दा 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 अब हामीले सोधपुछ गऱ्यौँ, हामीले तथ्य केलाउँदै जान्थ्यौँ। तथ्य केलाउँदै जाँदाखेरि हामीले मोस्ट सस्पिसियस अहिलेको जुन हामीले लिन सफल भएको थियौँ, उहाँलाई मोस्ट सस्पिसियसमा राखेका थियौँ र उहाँलाई हामीले तारिकमै राखेका थियौँ, किनभने केही चिजहरू उहाँलाई म्याच गराउनु थियो। अनि फाइनल्ली त्यहाँ खबर सङ्कलनको क्रममा केही कुराहरू आयो, अनि त्यो टाइम पनि म्याच भयो। एक बताउन चाहनुभएको थिएन। पछि त्यो जब म्याच भयो अनि हामी उहाँलाई नियन्त्रणमा ल्यायौँ। ल्याएर सोधपुछ गर्ने क्रममा सबै उहाँले ढाँट्नु भएको थियो। शनिबार जुन घटना घटेको थिएन, उहाँले आफ्नो एक्टिभिटीहरू अलिकति त्यो कुरा बताउन चाहनुभएको थिएन। पछि त्यो जब म्याच भयो अनि हामी उहाँलाई नियन्त्रणमा ल्यायौँ। ल्याएर सोधपुछ गर्ने क्रममा सबै कुराहरू आयो, जुन अहिले सरबाट यहाँ अहिले हजुरहरूलाई दिने भयो। अब यसपछिको कानुनी प्रक्रिया र थप अनुसन्धान, थप प्रमाणहरू के के फेला पर्छन्, अब यो अनुसार हामी जाँदै जानेछ र केही कुराहरू नयाँ आयो भने हामी अपडेट गराउँदै जानेछौँ।
यसमा एक दुईवटा छुटेका कुराहरू म थोरै जोडिदिन्छु। यसमा स्थानीय बासिन्दाको एकदम राम्रो सहयोग छ हाम्रो सूचना सङ्कलनमा। उहाँले सहयोग नगर्नु भएको भए सायद हामी यो अवस्थामा थिएनौँ र यो खालको प्रेस मिट हामीले यो केसमा हामीले गर्न सक्ने सम्भावना हुन्थेन।
भरपुर सहयोग अहिले हामीलाई।
हिँड्यो भनेपछि अराजकै हुन्छ कि वास्तवमा। जति नर्मल भयो नि, होइन?
कहाँ हुन्छ त्यस्तो
यहाँ आधा जति महिला चाहिँ रवि लामिछाने राष्ट्रमा।
हो।
हिँड्यो भनेपछि अराजकै हुन्छ कि वास्तवमा। जति नर्मल भयो नि, होइन?
कहाँ हुन्छ त्यस्तो
यहाँ आधा जति महिला चाहिँ रवि लामिछाने राष्ट्रमा।
हो।
हजुरहरूले भिडियो हेर्नुभयो होला होइन। मैले एउटा एज अ कन्टेन्ट क्रिएटर भएको नाताले मैले फर्स्टमा सुरुमा चाहिँ बहिनी हाम्रो बार्पा गाउँमा चाहिँ एकजना बहिनी अब घाँस काट्न जाँदाखेरि त्यतै जङ्गलमै हरायो भन्ने सुनेपछि चाहिँ मैले के सोचेँ भन्दा, अनि फोन पनि उता घरमै छोडेको भन्ने हिसाबले मैले चाहिँ न एक मनले चाहिँ न बुढालाई छोडेर गयो कि भन्ने लाग्यो। अनि त्यही भएर चाहिँ मैले सबसे सुरुमा मिडिया नै राम्रो हुन्छ, किन भन्दाखेरि मसँग मिडियाको विभिन्न माध्यमहरू छ, फेसबुकहरू छ, युट्युबहरू छ भनेर मैले त्यो सोचेर चाहिँ मैले फेसबुकमा राखौँ न त भनेर फेसबुकमा राखेँ। अनि भिडियो पनि गरौँ न त भनेर भिडियो पनि गरेको। अनि प्लस अब गाउँघरमा यस्तो यस्तो घटना पनि हुन्छ है भनेर चाहिँ मैले त्यो देखाउनको लागि मैले भिडियो गरेको थियो। र मैले चाहिँ एक मनले पनि त्यस्तो सोचेको थिएन बहिनी चाहिँ त्यस्तो अवस्थामा भेट्छ भनेर। तर एकदमै हाम्रो सुचीना बहिनीको एकदमै अप्रिय घटना घट्यो होइन बार्पा गाउँमा। हाम्रो बहिनी सुचीना बहिनी चाहिँ यो गाउँको होइन, उसको घर चाहिँ यो बार्पा गाउँ हो भने ऊ चाहिँ उसको माइती काशी गाउँको हो। र मैले बहिनीलाई चिनेको पनि थिएन। अब बार्पा गाउँ ठुलो छ, सो त्यही भएर मैले बहिनीलाई कहिले पनि देखेको थिइनँ। बहिनी काशी गाउँको मान्छे नि यता आएको भन्ने कुरा पनि थाहा थिएन। र यस्तो घटना घट्यो भनौँ। हामीले धेरै दुःख गरे है, हामीले धेरै दुःख गरेको छ। त्यो चाहिँ अब तपाईँहरू दर्शकहरूले अब वरिपरिको दर्शकहरू जति पनि हेर्नु भएको छ हजुरहरूले बुझ्नुहुन्छ कि हुन्न त्यो चाहिँ थाहा भएन होइन। केही छैन, नबुझे पनि अब हामीलाई चाहिँ अब हामीले के के गरेछ भने 15 गते बहिनी हराएको थाहा पाएपछि चाहिँ हामीले 16 गतेबाट बहिनीलाई खोज्नतिर लाग्यो। अनि हामीले जङ्गल कति धेरै चार्यो, कति धेरै चार्यो, अब भिडियोमा हामीले सबै देखाउन सम्भवै थिएन। अन क्यामेराको त्यति तपाईँहरूले जति देख्नु भएको छ त्यति मात्रै चाहिँ बिल्कुलै होइन। हामीले कति धेरै ठाउँहरू चार्यो होइन, बहिनीलाई कता के भयो कसो भयो भनेर। कतिजनाले बुढालाई पनि शङ्का गर्नुभएको थियो, भाइलाई, हाम्रो सानो बाबाको छोरा पर्छ उहाँ चाहिँ, हाम्रो बाबाको आमाको आफन्तहरू पर्छ। सो उहाँ भाइलाई पनि भाइले मारेको हो कि भनेर कतिजनाले शङ्का गर्नुभएको थियो। तर सत्य के हो पछि नै निस्किन्छ भनेर मैले के पनि तपाईँहरूलाई रिप्लाई नदिई बसिरहने थिएँ। सत्यकै जित हुन्छ। बहिनीलाई एकदमै अन्याय भएको छ, बहिनीलाई एकदमै दर्दनाक हिसाबले चाहिँ मारिएको अवस्थामा छ। मारेर पनि आफ्नो डोकोसँगै चाहिँ गाडिएको अवस्थामा फेला परेको थियो। र त्यही भएर बहिनीलाई त्यति धेरै अन्याय परेको छ। हामी चाहिँ सबैजना बार्पाकी एकजुट भएर चाहिँ यो जुन यो घटनामा संलग्न हुनुहुन्छ सबै जो कोही नै होस्, आफ्नो मान्छे होस्, पराई होस्, हामीले चाहिँ उहाँ बहिनीलाई चाहिँ न्याय दिनुपर्छ। अपराधी चाहिँ चाँडै खोजेर चाहिँ हामीले बहिनीको आत्मालाई शान्ति दिलाउनुपर्छ भनेर लागि नै रह्यो। र यो बहिनीको कुरा मात्र होइन, एक हिसाबले हाम्रो एक सिङ्गो बार्पाकको नाम पनि यो घटनाले एकदमै धेरै नराम्रो भएको छ। सबैजनाले गालीहरू गरिरहेको मैले देखिरहेको हुन्छु होइन। घटना भन्ने कुरा अब जहाँ जुन ठाउँमा पनि हुनसक्छ। अपराधी भन्ने कुरा, अपराधीको कुनै पनि जात हुँदैन, धर्म हुँदैन, एउटा सीमा हुँदैन होइन। अपराधी भन्ने कुरा जुनसुकै ठाउँमा जतिसुकै बेला हुनसक्छ। तर यो टाइममा हाम्रो गाउँमा भयो, तर एकदमै नसोचेको, नघट्नुपर्ने, नहुनुपर्ने घटना थियो, तर हाम्रो बार्पा गाउँमा घट्यो। र जति पनि हामी बार्पाकीलाई धेरै जनाले नेगेटिभ कमेन्टहरू गर्नुभएको थियो। र यो इभन मलाई धरी, म त सामान्य मान्छे हो, म कुनै ठुलो मान्छे होइन, म कुनै मिडियाको पनि ठुलो धेरै चर्चित मान्छे पनि होइन, म सामान्य नर्मल मान्छे हो। म आफ्नो हिसाबले भिडियोहरू गरेर, आफ्नो पर्सनल भ्लगिङ गरेर हिँडिरहेको मान्छे हो। तर मलाई यो केसमा मैले बहिनीलाई राम्रो होस्, बहिनीको जे जस्तो भयो नि, बहिनी बाहिर कतै गएको छ भने जस बहिनीको राम्रो होस् भनेर मैले भिडियो गरेको थियो। तर मैले पछि चाहिँ त्यस्तो घटना घटिसकेपछि मैले अझै पनि बहिनीको न्यायको लागि लड्नुपर्छ, मैले जति सक्दो मेरो तर्फबाट चाहिँ न्यायको लागि चाहिँ लड्नुपर्छ भनेर हामी लागि परि नै रह्यौँ। हामी सम्पूर्ण बार्पाकी नै लागि परिरह्यौँ। किन भन्दाखेरि हामीले प्रत्यक्ष देखेको हो त्यो घटनाको ठाउँहरू, त्यो बहिनीको प्रत्यक्ष देखेर हामी एकदमै मन दुखेको थियो त्यो घटनाले। र त्यही भएर जस्तो भए पनि हाम्रो बहिनीको लागि, सुचीना बहिनीको लागि चाहिँ न्यायको लागि लड्नुपर्छ, जसरी हुन्छ हामीले अपराधी पत्ता लगाउनुपर्छ भन्ने नै अभियान थियो। तर कसैले पनि हाम्रो, मैले फेसबुकतिर, टिकटकतिर हेरिरहँदाखेरि इभन मलाई पनि गाली गरेको, किन हो, मिरा कता गयो, मिराले किन भिडियो हालेन, अपडेट दिएन भन्ने कुराहरू पनि आइरहेको थियो। अहिले चाहिँ अब मलाई एकदमै गाली पनि गर्नुभयो अनि भिडियोमा नेगेटिभ कमेन्ट पनि गर्नुभयो। मैले के पनि भनेन, अब तिमीहरूले लुकाएको रे, अब अपराधीलाई लुकाइरहेछ, मिराले पनि भिडियो हालेन, उसले पनि अपराधीलाई लुकाइरहेछ, चुपचाप बसिरहेछ भन्ने कुराहरू पनि मैले देखेँ होइन। तर म चाहिँ एउटा समाजको एकदमै असल नागरिक भएर चाहिँ मैले काम गरिरहेँ। जति पनि मलाई नराम्रो भन्नुभयो, मैले सबैलाई टिप्पणी उता रिप्लाई दिनु पनि म जरुरी ठान्दिनँ। र अहिले फाइनलमा मैले यसरी भनिरहनु पाउँदा चाहिँ एक हिसाबले एकदमै खुसी लागिरहेछ। अनि अहिले एकदमै खुसी लागिरहेछ। अब एक हिसाबले अब मेरो गाउँको एउटा गाउँलाई नराम्रो पार्यो, दूषित पार्यो, एउटा गाउँमा एउटा अपराधी जन्मियो भन्दाखेरि चाहिँ अभियसली आफ्नो जन्मभूमि हो, प्यारो लाग्छ, सबैलाई प्यारो लाग्छ। तर एकजनाले गरेर हाम्रो होल बार्पाक नै एकदमै दुखी दूषित बनाएको महसुस गरिरहेछ। अब सबैजनाले त्यसो भनिरहेछ र एकजना एउटा हिसाबले त झनै मलाई एकदमै त्यो कुनै पनि मतलब कुरा भएन। मेरो गाउँ नराम्रो भयो, मेरो गाउँलाई मान्छेले घृणा गर्छ भन्ने त्योतिर लागेन। मेरो चाहिँ सिर्फ एकदमै दर्दनाक किसिमले हत्या गरिएको बहिनीको आत्माले शान्ति पाओस् भनेर मैले अगाडि बढिरहेँ। मैले अपडेटहरू दिँदै गरेँ र सबैजना बार्पाकी मिलेर, मैले मात्रै होइन, सम्पूर्ण हाम्रो बार्पाकी मिलेर र हाम्रो प्रहरीको प्रशासनको हाम्रो टिम सरहरू सबैजना मिलेर आज हामीले यो भिडियो बनाउन पाइरहेछौँ होइन। त्यो नै हाम्रो जित हो र अवश्य पनि हजुरहरूले बुझिदिनुहुन्छ होला, हामीलाई नेगेटिभ नसोचिदिनु होला। हाम्रो बार्पाकबाट, हाम्रो बार्पा गाउँबाट चाहिँ यस्तो घटना घट्न पुग्यो र त्यस्तो एकजना मान्छे नराम्रो भयो भनेर हामीलाई नराम्रो चाहिँ नसोचिदिनु होला। बहिनीको आत्माले शान्ति पायो। अवश्य पनि बहिनी स्वर्गमा बास गरेर माथिबाट हेर्दै हुनुहुन्छ होला, मैले न्याय पायो भनेर होइन। त्यही भन्दै हेर्दै गर्नुहोला भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै यो पक्राउ परेको व्यक्तिलाई चाहिँ हामीले खुल्ला तरिकाबाट, यो चाहिँ हाम्रो नियम कानुनको नियममा पनि पर्छ। सो त्यही भएर चाहिँ मैले डिएसपी सरहरूसँग सोधपुछ गरेरै मैले यो भिडियो बनाएको हो। एउटा अपराधीको कुनै पनि उसहरू चाहिँ पब्लिकमा चाहिँ त्यसरी फोटोहरू देखाउन मिल्दैन, हाम्रो नियमले दिँदैन भन्ने कुरा गरेपछि चाहिँ मैले देखाउन मिल्नेसम्म तपाईँहरूलाई देखाएको छु। सो त्यही नै भन्न चाहन्छु है। भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।